सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आजको यस भिडियोमा हामीले समसामयिक वैशाख 15 गते नयाँ पत्रिकामा प्रकाशित केही वस्तुगत प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि थिच्नुहोला, जसबाट तपाईँहरूले हाम्रा नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी सुरु गरौँ आजको यस टपिक। यस टपिकलाई सुरु गर्नुभन्दा पहिले यदि तपाईँले हामीलाई इन्स्टाग्राम र ट्विटरमा फलो गर्नुभएको छैन भने त्यहाँ गएर फलो गर्न सक्नुहुनेछ। आजको पहिलो प्रश्न रहेको छ, के हो मुलर प्रतिवेदन? मुलर प्रतिवेदन भनेको अमेरिकी राष्ट्रपतीय चुनावमा भएको रुसी हस्तक्षेपबारे विशेष परामर्शदाता रोबर्ट मुलरले तयार गरेको प्रतिवेदन हो, जसमा नोटमा रहेको छ, उक्त प्रतिवेदन मुलरले 22 महिना लामो छानबिनपछि तयार गरेका थिए। यो मुलर प्रतिवेदनको बारेमा रहेको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, नेपाल भ्रमण वर्ष 2020 को सर्ट लन्चिङ कहिले र कहाँबाट सुरु गरियो? यसको उत्तर रहेको छ 2075 साल चैत 30 गते कास्कीको पोखरामा यो सुरु गरिएको छ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, नयाँ वर्ष 2076 को अवसरमा सञ्चालन गरिएको धनगढी दौडिन्छ नामक हाफ म्याराथनको उपाधि कसले जित्यो? यो उपाधि दुर्गा बहादुर बुढा, उहाँ जुम्लाबाट हुनुहुन्छ। यसमा नोट दिएको छ, विजेतालाई 55,555 रुपियाँको पुरस्कार राशि प्रदान गरिएको थियो। त्यसैगरी चौथो प्रश्न रहेको छ, फ्रान्सको राजधानी पेरिस स्थित 850 वर्ष पुरानो गिर्जाघर मध्ययुगीन नोटर डाम कथ्रिडलमा भीषण आगलागी कहिले भयो? यो सन् 2019 अप्रिल 15मा यो घटना घटेको छ। त्यसैगरी हाम्रो पाँचौँ प्रश्न रहेको छ, हालै नियुक्त विश्व ब्याङ्कका मुख्य प्रमुख को हुन्? डेभिड मलपास रहेका छन्। यिनी 2019 अप्रिल 9मा नियुक्त भएका थिए। त्यसैगरी छैटौँ प्रश्न रहेको छ, खोलौ ब्याङ्क खाता अभियानको नारा के हो? यसको नारा रहेको छ, समृद्धिसँगै जोडौँ नाता, सबै नेपालीको ब्याङ्क खाता, यो रहेको छ। यसको नोटमा केही लेखिएको छ, अभियानको सुरुवात 2076 साल वैशाख 1 गतेबाट भएको हो। त्यसैगरी सातौँ प्रश्न रहेको छ, नवौँ राष्ट्रिय खेलकुद 2077 कहाँ र कहिले आयोजना हुँदैछ? यो गण्डकी प्रदेशमा यो आयोजना हुँदैछ। यसमा नोट रहेको छ, यो 2077 को फागुन 20 देखि 27 गतेसम्म हुने भएको छ। त्यसैगरी आठौँ प्रश्न रहेको छ, दुर्लभ वन्यजन्तु रेड पान्डाको प्रजनन केन्द्र कहाँ स्थापना गरिएको छ? यो इलामको सन्दकपुरमा यो दुर्लभ वन्यजन्तु रेड पान्डाको प्रजनन केन्द्र स्थापना गरिएको छ। त्यसैगरी नौ प्रश्न रहेको छ, साना किसान सम्मेलन 2075 कहिले र कहाँ सम्पन्न भयो? यो 2075 साल फागुन 16 र 17 गते काठमाडौँमा सम्पन्न भएको छ। त्यसैगरी यसमा नोट रहेको छ, सम्मेलनको नारा साना किसानको समृद्धि, कृषकको रूपान्तरण र उद्यमशीलताको विकास भन्ने यसको नारा रहेको छ साना किसान सम्मेलन 2075 को। त्यसैगरी जाउँ हाम्रो दशौँ प्रश्न। दशौँ प्रश्नमा के रहेको छ भने, बन्दी वृत्तान्त गणतन्त्रको यात्राका लेखक को हुन्? नरहरि आचार्य रहेका छन्। त्यसैगरी 11औँ प्रश्न रहेको छ, विक्रम सम्वत 2076लाई प्रदेश नम्बर 5 को सरकारले कुन वर्षको रूपमा मनाउँदैछ? लुम्बिनी भ्रमण वर्षको रूपमा यो विक्रम सम्वत 2076लाई प्रदेश नम्बर 5 को सरकारले मनाउँदैछ। त्यसैगरी 12औँ प्रश्न रहेको छ, विश्वको कुन नदीलाई तरल इन्द्रेणी भनेर चिनिन्छ? यसको सही उत्तर रहेको छ क्यानो क्रिस्टालेस, यो कोलम्बियामा अवस्थित रहेको छ। त्यसैगरी जाउँ हाम्रो 13 प्रश्नमा, डिस्कभरी च्यानलले सन् 2019 मार्चमा प्रकाशित संसार परिवर्तन गर्ने युवतीको सूचाङ्कको प्रथम स्थानमा पर्न सफल युवती को हुन्? मलाला युसुफजाई, यहाँलाई तपाईँहरू सबैले चिन्नुभएकै होला। त्यसैगरी हाम्रो 14औँ प्रश्न रहेको छ, सन् 2019 अप्रिलमा भारतका राष्ट्रपति रामनाथ कोविन्दद्वारा सम्मानित महर्षि बादरायण व्यास सम्मानबाट सम्मानित हुने नेपाली को हुन्? उहाँ डाक्टर उमेश नेपाल र विश्वनाथ धिताल रहनुभएको छ। त्यसैगरी 15औं प्रश्न रहेको छ, रिभर्स स्लोप हियरिङ के हो? यो भनेको महिलाले बोलेको सुन्ने र तर पुरुषले बोलेको नसुन्ने रोग यो रहेको छ। यसको नोटमा यो रोग चीनमा देखा परेको हो, रिभर्स स्लोप हियरिङ। त्यसैगरी जाउँ 16औं प्रश्नमा। 16औं प्रश्नमा रहेको छ, पब्लिक सर्भिस कमिसनलाई कहिलेदेखि लोकसेवा आयोग नामकरण गरियो? विक्रम सम्वत 2015 असार 16 गतेदेखि पब्लिक सर्भिस कमिसनलाई लोकसेवा आयोग नामाकरण गरिएको थियो। त्यसैगरी 17औं प्रश्न रहेको छ, नोबेल शान्ति पुरस्कार 2018 कसलाई प्रदान गरियो? नादिया मुराद, उहाँ इराकको हुनुहुन्छ। त्यसैगरी 18औं प्रश्न रहेको छ, टोयोटाले निर्माण गरिरहेको चन्द्रमामा स्वचालित रूपमा चल्न सक्ने कारको नाम के हो? यसको नाम रहेको छ लुना रोभर। त्यसैगरी 19औं प्रश्न रहेको छ, हाल मानव अङ्ग प्रत्यारोपण केन्द्रको नाम परिवर्तन गरी के नामकरण गरिएको छ? यो धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र राखिएको छ। जाउँ 20औं प्रश्न, राजाले लगाउने श्रीपेच नारायणहिटी दरबार सङ्ग्रहालयमा सर्वसाधारणको अवलोकनका लागि कहिले खुल्ला गरियो? 2075 साल असोज महिना 21 गते यो खुल्ला गरिएको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, 21औं प्रश्न, माफ गर्नुहोला, असोज 29 गते रहेको छ। 21औं प्रश्न, हालै वितरण गरिएको नरगङ्गा बाल साहित्य पुरस्कारबाट कसलाई सम्मानित गरियो? साहित्यकार विनय कसजु। पुरस्कारको राशि रहेको थियो रु 1 लाख। त्यसैगरी 22औं प्रश्न रहेको छ, म्याग्ना कार्टा कुन भाषामा लेखिएको ऐतिहासिक दस्तावेज हो? यो ल्याटिन भाषामा लेखिएको दस्तावेज रहेको छ। त्यसैगरी हाम्रो 23औं प्रश्न रहेको छ, नेपाल क्रिकेट खेलाडी सङ्घ सिप्यानले वर्षको उत्कृष्ट खेलाडी 2075 कसलाई घोषित गर्यो? सन्दीप लामिछाने र सीता राणा मगरलाई गरेको छ। त्यसैगरी कानुनको शासनको सिद्धान्तको प्रतिपादक को हुन्? एभी डायसी। त्यसैगरी हाम्रो अन्तिम प्रश्न रहेको छ, विभिन्न दुर्गम क्षेत्रलाई हवाई सेवा विस्तार गर्ने उद्देश्यले निर्माण गर्ने भनिएको गुदेल विमानस्थल कुन जिल्लामा पर्दछ? सोलुखुम्बुमा रहेको छ। यति नै रहेका थिए आजको समसामयिक वैशाख 16 गतेको। हामीले गोर्खा खरिदारमा सोधिएका प्रश्नहरूको उत्तर र आइक्यू समेत राख्नेछौँ। यसपछि हामीले त्यो राख्नेछौँ, त्यसलाई पनि हेर्नुहोला। हस्त, धन्यवाद।